दार्जिलिङको चोक बजारमा आज बिहानै दार्जिलिङमा शिक्षाको व्यापार भइरहेको आरोप लगाउँदै व्यापक पोस्टरिङ गरिएको छ। सारा दार्जिलिङे निमुखा जनताको नाममा टाँसिएका यी पोस्टरहरूमा हाल दार्जिलिङका स्कुलहरूले शिक्षालाई व्यवसाय बनाइरहेको आरोप लगाइएको छ। यसको विरोधमा समग्र जनतालाई सचेत बन्ने आह्वान गर्दै प्रशासनले पनि यसमाथि उचित ध्यान दिनुपर्ने माग उठाइएको छ। यसबारे आजै दार्जिलिङ आइपुगेका राज्यका शिक्षामन्त्री पार्थ च्याटर्जीले शीघ्रै एक बैठक बोलाउने तय गरिएको बताएका छन्।
এখানে আমাকে লেমা শেরপা, যে আমাদের শেরপা কালচারাল বোর্ডের
स्कुलहरूले विद्यार्थीहरूबाट अधिक मात्रामा भर्ना शुल्क तथा अन्य शुल्कहरू लिइरहेको विषय लिएर शीघ्रै एक सभा गर्ने तय गरिएको उनले बताएका छन्, जसले यसको लागि बंगालभरिका शैक्षिक संस्थानका प्रमुखहरूलाई बोलाउने तय गरिएको पनि बताएका छन्।
যে চেয়ারম্যান এবং মুকুল বৈরাগ্য যে আমাদের এসসি তাতে চেয়ারম্যান, তারা এবং জিটিএর যারা লোক তারা সকলেই এটা নিয়ে শীঘ্রই একটা মিটিং ডাকছি। পাহাড় বলে নয়, প্রাইভেট স্কুলের ফিস নিয়ে অভিভাবকদের প্রতিনিধি এবং স্কুলের প্রতিনিধি আমাদের নিয়ে মুখ্যমন্ত্রীকে সঙ্গে নিয়ে একটা মিটিং ডাকছি। দেখতে হবে আমরা কতদূর পর্যন্ত যেতে পারি। এমন কোনো কাজ করা সমীচীন হবে না যেটা আমাদের রাজ্যের ছাত্রছাত্রীরা বহন করতে পারবে না, অভিভাবকরা বহন করতে পারবে না।